श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आजबाट के रिफर्म अभियान सुरु हुँदैछ अरे हाम्रो डाक्टर गोपीलाल नेउपाने संयोजक रहेर सुरु गर्नुभएको, डाक्टर केसीहरू, डाक्टर मिश्रहरू सबैजना त्यही हुनुहुँदो रहेछ। तपाईँ पुग्नु भएन आज?
क्या हो रिफर्म?
रिफर्म भनेको अब सोसल रिफर्म होला, पोलिटिकल रिफर्म होला, रिफर्म मुभमेन्ट भन्नुभएको छ उहाँले, अब मेबी समथिङ।
अब मलाई त थाहा भएन। म जाँदा पनि जाँदैन, मलाई कसैले बोलाउँदा पनि बोलाउँदैन। म उनीहरूभन्दा बुढो भएँ होला नि त।
होइन, डाक्टर केसीहरू सबै जानुभएको छ अरे भनेपछि म त तपाईँ पनि त्यतै हो कि जस्तो लागेको थियो कि।
होइन होइन,
ए ओके, म विषयवस्तुमा आएँ सर होइन।
ल
खास के भने यो डाक्टर शेखर कोइरालाको जुन पार्लियामेन्टमा स्पिच जुन हुन्छ, त्यो स्पिच पछाडि चाहिँ नेपालमा कस्तो खालको चेन्ज हुन्छ भन्ने धेरैले सोचेको थिए, तर बिचरा उहाँको स्पिचको न यहाँ चर्चा भयो न केही भयो, खासै उ त भएन नि सर, कुनै किसिमको पनि त्यसको इम्प्याक्ट त परेन नेपालमा परेन।
त्यो त अब जसले स्पिच लेखेको छ त्यो प्रेजेन्टेसन एक प्रकारको एसे जस्तो भयो क्या। मैले पनि सुने है, सुने होइन।
सुन्नुभयो?
र त्यहाँ
अहिलेसम्म नेपालको संसदमा नबोल्नु भएको, नेपालको पार्लियामेन्टमा नबोल्नु भएको डाक्टर शेखर कोइरालाको त्यहाँको स्पिच चाहिँ कुनै न कुनै हिसाबले इम्प्याक्टफुल हुन्छ भन्नुहुन्थ्यो, तर त्यसको खासै केही प्रभाव रहेन।
होइन, मैले पनि त्यो बुझेको सोचेको थियो। त्यो एक्चुअली फुल पार्लियामेन्ट होइन रहेछ, त्यो समिति जस्तो, हाम्रो समिति जस्तै रहेछ।
ए संसदीय समिति।
त्यो पनि एउटा अनरकै कुरा हो। तर डाक्टर शेखरले त्यहाँ त्यो पास्ट हिस्ट्रीसँग मान्छेलाई मतलब छैन क्या। हिजो आजको जमानामा हाम्रो टाइज कति पुरानो हो, 300 वर्ष पुरानो होस् या 200 वर्ष पुरानो होस्, त्यो छैन। आजको प्रेजेन्टको कुरा भन्न सक्नु पर्थ्यो। प्रेजेन्टमा नेपालले के गर्छ, प्रेजेन्टमा नेपाललाई कसरी लिड गर्न सकिन्छ, मैले त्यो एक्सपेक्ट गरेको थिएँ। त्यस्तो हिसाबले भयो जस्तो मलाई लागेन। सायद उहाँका स्पिच राइटर, म त सुन्छु मिनेन्द्रजीले लेखेको हो, लिट्रेचरको हिसाबले it was good, तर आफ्नो प्रतिभा देखाउनु पर्ने थियो त्यहाँ। He should have established himself as an world leader or a national leader. त्यो बेन्चमार्क उहाँले पार गर्न सक्नुभयो जस्तो लाग्दैन मलाई।
अब आज मात्रै समाचार आएको छ, ट्रम्प र प्रेसिडेन्ट सी, चिनिया प्रेसिडेन्ट सी बिच चाहिँ के अरे फोन कुराकानी भयो। अब यद्यपि सी त्यो सेरेमनीमा, ओथ सेरेमनीमा नजाने, तर उपराष्ट्रपति चाहिँ जानुहुन्छ भन्ने कुरा आयो। तर मोदी चाहिँ फेरि मोदीसँग चाहिँ कुनै किसिमको पनि सम्बन्ध, मतलब यो सम्पर्क भएको कुराहरू अहिलेसम्म आएको छैन। र इन्ट्रेस्टिङली कतिपयले चाहिँ के भन्छन् भने मोदीलाई निम्तै आएन पनि भनिरहेछन्। तपाईँले त्यस पछाडि नै नेपालको राजनीतिक सिनेरीहरू चेन्ज हुन्छ भन्नुभएको थियो। अझ तपाईँको यहाँ क्रिप्टोवालाहरू त अब ट्रम्प आए पछाडि के होला भनेर पुरै बिलियन्स अफ डलर चाहिँ इन्भेस्ट गरिरहेका रहेछन् होइन मान्छेहरू, अझ नेपालीहरू पनि इन्भेस्ट गरिरहेका रहेछन्, मैले कति पहिला देखेँ। सो अब के होला त विशेष गरी नेपालको सन्दर्भमा?
मैले जहाँसम्म बुझेको छु है, ट्रम्पले ब्रिक्सलाई अलिकता के अरे सफ्ट उसमा जाओस् भन्ने ट्रम्पको चाहना थियो। त्यो चिज ओली के अरे मोदीले नमानेको भन्ने कुराले कुरा भएको हो होइन। तर त्यसको बावजुद पनि जुन न्युक्लियर टेक्नोलोजी थियो, लेटेस्ट न्युक्लियर टेक्नोलोजी जुन इन्डियामाथि स्याङ्सन थियो, त्यो चाहिँ बाइडनले खोलिदियो है। त्यो निम्तोभन्दा त्यो इम्पोर्टेन्ट चिज हो, त्यो टेक्नोलोजी इन्डियाले पाएको छ। त्यसपछि ट्रम्पले इन्डिया गभर्मेन्टलाई, इन्डियालाई ऊ गर्यो, के अरे निम्तो गर्यो। स्पेसिफिकली मोदीलाई नगरिदिँदाखेरि उनले जयशङ्करलाई पठायो। जयशङ्कर एउटा हार्ड बार्गेनर हो है, त्यस कारणले पनि ट्रम्पलाई त्यो चिजमा कसरी उनले चित्त बुझाउँछन् त्यसमा पनि निर्भर गर्छ। तर ब्रिक्स एक हुने बित्तिकै जुन अहिले ट्रम्पले चाहिँ टेरिफ बढाउने भन्ने जुन कुरा गरेको छ, त्यसले इन्डिया र चाइनालाई अझ नजिक लिएर आउँछ। त्यो हाम्रो लागि राम्रो हो। इन्डिया र चाइनाको राम्रो रिलेसन नै हाम्रो विकास र स्थायित्वमा ठुलो मद्दत गर्छ।
तर अमेरिका र चाइनाको पनि सम्बन्ध त सुदृढ होला जस्तो भयो त। सीसँगै तपाईँको फोन वार्ता गरिसके पछाडि अब पुटिनसँग पनि ट्रम्पको राम्रो सम्बन्ध छ भनेकै छन् सुरुदेखि नै होइन। त्यसकारण यसले वर्ल्डको पिस किपिङमा पनि फरक
गर्छ होइन, रिलेसन राम्रो। मैले तपाईँहरूलाई सुरुदेखि के भनेको थियो भनेदेखि कन्फ्रन्टेसनको जमाना गयो, अब कोअपरेसनको जमाना आउँछ। कोअपरेसनमा के हो भनेदेखि आफू सबैले विकास गर्ने हो, आफू सबै आत्मनिर्भर हुने हो। अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले हरेक चिजमा, बेसिक चिजहरूमा तपाईँ आत्मनिर्भर हुनको लागि तपाईँलाई न जियोग्राफीले तपाईँलाई रोक्छ है, न क्लाइमेटले रोक्छ है। एउटै चिज के चाहिन्छ भनेदेखि पब्लिकमा स्टेबिलिटी हुनु पर्यो र पब्लिक स्टेबिलिटी भनेको मतलब पोलिटिकल स्टेबिलिटी हुनु पर्यो र जो नेतृत्व छ त्यसले आत्मनिर्भर बनाउनको लागि राष्ट्रिय इन्ट्रेस्टमा अगाडि बढ्यो भनेदेखि अहिलेको वर्ल्ड अर्डरमा त्यसैले मात्रै सर्भाइभ गर्छ। त्यहीतिर गइराखेको जस्तो लाग्छ। सुरु सुरुको चाहिँ एउटा हुन्छ नि मान्छेले फिलिङ एउटा के आउँछ रियाक्सन भनेर पनि ट्रम्पले दुई चारवटा जुन कुरा गर्यो है, त्यसको पोजिटिभ रियाक्सन उसलाई आएन। ट्रम्प पनि एक्लै भयो भनेर भनेदेखि अमेरिकालाई ठुलो नोक्सान छ। त्यस कारणले ट्रम्पले त्यो अब त्यो एमेन्ड गर्न खोजिराखेको छ, मेकअप गर्न, या त्यसलाई चाहिँ पहिलोको जुन ऊ थियो एरोगेन्स थियो त्यो चाहिँ अब कोअपरेसनतिर जानुपर्छ जस्तो लागेको छ मलाई। त्यो राम्रै कुरा हो। तर अब हेरौँ, अब 3 दिन बाँकी छ होइन। अहिले सिज फायर भयो हमाससँग, अब पर्सि आइतबारदेखि यिनीहरूको एक्सचेन्ज हुन्छ प्रिजनरको होइन। त्यसपछिको 16 डेजको कस्तो किसिमको रिजल्ट आउँछ, कस्तो किसिमको रिपर्कसन्सहरू हुन्छ त्यसमा डिपेन्ड गर्छ। मेरो विचारमा मिडल इस्टमा तपाईँलाई साम्य भएर स्टेबिलिटी भयो भनेर भने हामी विकसित देशको बिचमा बसेको नेपाललाई ठुलो मद्दत पुग्छ जस्तो लाग्छ।
सम्भवतः हाम्रो विपिन जोशी पनि होइन
let us hope होइन निस्किन्छन्। तर के छ भने फर्स्ट 33मा अमेरिकन, इजरायली लेडी सोल्जर्स र इजरायली आर्मीलाई प्रायोरिटी दिएको छ। तर अल्टिमेटली सबै जाँदाखेरि if he still alive, ती भाइ अझै बाँचिराखेका छन्, बाँचिराखुन्, हाम्रो पनि चाहना त्यही हो, उनी आउँछन् त्यो।
कस्तो इन्ट्रेस्टिङ होइन, 40 किलोमिटर भनेको यो साँगा भन्ज्याङदेखि यता अलिक बढी होला है, साँगा भन्ज्याङदेखि तपाईँको नागढुङ्गा भन्ज्याङसम्म त होला नि तपाईँको लेन्थ वाइज होइन। अनि 10 किलोमिटर कि 5 किलोमिटर विथ होइन त टोटल गाजा स्ट्रिपको।
हो।
त्यतिमा पनि तपाईँको त्यत्रो विश्वकै शक्तिशाली सेना भएको, विश्वकै शक्तिशाली हतियार भएको, विश्वकै शक्तिशाली तपाईँको यो खुफिया एजेन्सी भएको उसले होइन अहिलेसम्म यत्रो 2 वर्ष भइसक्यो वार भएको, अहिलेसम्म पनि तपाईँको त्यो उसलाई के प्रिजनर्सहरू बन्दीहरूलाई कहाँ राखेको छ भन्ने कुरा चाहिँ थाहा नपाएको, हमासलाई पूर्ण पराजित गर्न नसकेको, तपाईँको टोटल हमासलाई आगोको लप्काले चाहिँ उनीहरूले जलाउने प्रयास गरे तर पनि युद्ध चाहिँ एकपक्षीय भएन क्या, जुन हिसाबले गर्न थियो आफ्नो सोभरेन्टीको लागि उनीहरू लडे भनौँ।
हेर्नुहोस्, अहिले जस्तो हो, अहिले यहाँ सहकारीको काण्ड छ नि त हामी कहाँ पनि होइन। त्यो र हमासकोमा सिमिल्यारिटी के छ भने तपाईँको लेटेस्ट टेक्नोलोजी तपाईँसँग उपलब्ध भयो भनेदेखि तपाईँले रेसिस्ट गर्न सक्नुहुन्छ। हेर्नु, अहिले हाम्रा पुलिसभन्दा लेटेस्ट डिजिटल टेक्नोलोजीमा ठगहरू अगाडि बढेको हुनाले पुलिसलाई पनि अप्ठ्यारो पर्छ नि त।
होइन तर हेर्नुहोस् न, रसियाको अगाडि टिक्न सक्दैन, एक दिन नि टिक्न सक्दैन युक्रेन भन्थ्यो, आज युक्रेन वार कति वर्ष भयो होइन। हमास चाहिँ अब पत्ता साफ हुन्छ हमास, अब हामी हमासलाई सिद्धाउँछौँ भनेको त्यत्रो कति 42,000 भन्दा बेसी हमास त्यहाँका होइन प्यालेस्टाइनहरू मरे, तर पनि के भन्छ हार त मानेनन्, सोभरेन्टीको लागि लडे।
प्यालेस्टाइन जनता मरे।
अनि हामीलाई चाहिँ बच्चादेखि हाम्रो माइन्डसेट चाहिँ के छ भने ओहो भारतीय हाम्रो ठुलो दाइ, भारतसँग हामी टेन्सन लिनुहुन्न, भारतलाई हामीले चाहिँ चिडाउनु हुँदैन, सीमा विवादमा हामी अल्झिनु हुँदैन, यो हुँदैन त्यो हुँदैन भन्छौँ होइन। हामीलाई चाहिँ त्यो के माइन्डसेटै स्लेब माइन्डसेटमा बनाएको रहेछ है, राखेको रहेछ है।
त्यो हामी 21st सेन्चुरीको टेक्नोलोजीमा हुन त प्राइम मिनिस्टर भन्नुहुन्छ हामी के आर्टिफिसियल इन्टेलिजेन्स के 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 केमा हामी अगाडि बढिसक्यौँ भनेर भन्नुहुन्छ। हामी बेसिक्समै अल्मलिराखेको छ क्या। हामीलाई त्यो 21st सेन्चुरीको टेक्नोलोजीसँग मतलब छैन, हामीलाई आफ्नो पेटसँग मात्रै मतलब छ, आफ्नो एक्जिस्टेन्ससँग मात्रै छ। हामी अझै पनि प्रिमिटिभ एजमा छौँ र त्यसले गरिदिँदाखेरि त्यो माइन्डसेट तपाईँले भनेको कुरा सही हो, त्यो माइन्डसेटबाट ननिक्लिएर अहिले त्यो लेटेस्ट टेक्नोलोजी हामीलाई एभाइलेबल भयो भने हामी पनि रेसिस्ट गर्न सक्छौँ।
होइन,
अहिलेको यो लडाइँमा एउटा चिज भनिदिइहालौँ, अहिलेको लडाइँमा के देखाएको छ भने कन्भेन्सनल हिसाबले तपाईँले जित्न सक्नुहुन्न। कन्भेन्सनल हिसाबले चाहिँ अब त्यो वारफेयरको चाहिँ अन्त भयो। अब
त्यही त, तपाईँसँग सेनाको सङ्ख्या धेरै हुँदैमा होइन, बन्दुक धेरै हुँदैमा, गोला बारुद धेरै हुँदैमा वार जितिन्छ भन्ने त रहन्छ।
छैन,
रसियासँग थिएन होला त संसारलाई सप्लाई गर्ने रसियासँग, तर बिचरा रसियनहरूसँग लड्ने आफ्नो सिपाही पनि नभएर यहाँ नेपालदेखिकै सिपाही गएर मरिदिनु परेको छ,
बिचराको 14 करोड मात्रै जनसङ्ख्या हो नि त।
अनि अफ्रिकादेखि गएर चाहिँ लडिदिनु परेको छ, मरिदिनु परेको छ है।
हो,
त्यही भएर सोभरेन्टी भन्ने कुरा चाहिँ एरियाले, भूगोलले होइन, सङ्ख्याले र त्यो कति चाहिँ आर्म्स एन्ड एमुनेसन छ भन्ने कुराले चाहिँ डिटर्माइन गर्दो रहेछ कि।
त्यो आफ्नो जुन सिभिलाइजेसन हुन्छ, आफ्नो जुन कल्चर हुन्छ, आफ्नो जुन फेथ हुन्छ, त्यो इन्ट्याक्ट भयो भनेर भने तपाईँलाई चाहिँ अर्कोले दबाउन सक्दैन भन्ने चिज यसले देखाएको।
संसारमा इजरायल भन्ने भूमि थिएन, इजरायलाइट्सहरू कहाँ कहाँ छरेर बसेका थिए, कति दमनमा परेका थिए, तर अहिले हेर्नुहोस् न Israel।
There is a very strong binding force behind that strength नि। हामी नेपाली पनि कहिले इन्डियातिर कुद्छौँ, कहिले चाइनातिर कुद्छौँ, कहिले अमेरिकातिर कुद्छौँ। त्यस कारणले नेपाल कमजोर भएको कारण त्यही हो नि त।
Let's come back to Nepal है। अब नेपालको सन्दर्भमा तपाईँले के भन्नुहुन्थ्यो भने ओलीको यो किसिमको जुन रवैया छ, अब संसद छलेर अध्यादेश ल्याउने, अध्यादेश मार्फत शासन गर्न खोज्ने, उहाँले अध्यादेश पनि के के ल्याउनु भएको, नेपाली जनतालाई गुमराहमा राख्न खोजेको हो कि, अब जग्गा सुकुम्बासीलाई जग्गा वितरण गर्ने भनेको छ होइन, अब कालाबजारीको पनि तपाईँको अनुगमन गर्न नमिल्ने खालको अध्यादेश, निजीकरण सम्बन्धी अध्यादेश, खै के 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 हो, अब यो सबै कुरा त जान्दा पनि जानिँदैन, हामी कानुन सम्बन्धी विद्यार्थी पनि होइन। अब चाहिँ केपी ओलीको एकलौटी भयो सरकारमा, काङ्ग्रेसले अब तुरुन्त साथ छोड्नुपर्छ भन्नुहुन्थ्यो, तर गगन थापा त हिजो तिनै केपी ओलीले अध्यादेश ल्याउँदाखेरि चर्को विरोध गरेर आफ्नै सामाजिक सञ्जालमा लेख्नु भएको रहेछ, तर अहिले उहाँ हामी वर्ड बाई वर्ड हाम्रो कुनै पनि असहमति छैन भनिसक्नु भएको छ। देउवाले यसमा कुनै असहमति छैन, सरकार ढाल्ने पक्षमा पनि छैन भन्नुभएको छ। अब शेखर कोइरालामा त्यो दम रहेन भनेपछि सिङ्गो काङ्ग्रेस चाहिँ केपी ओलीको मोनोपोलीमा यसम्यान मात्रै भयो है।
त्यो त उहाँको गेम प्लानै हो नि। मैले त कतिपल्ट भने तपाईँभन्दा पहिले ओलीजीको, एमालेको किन भन्नुहुन्छ भने जहिले जुन दिन इलेक्सन हुन्छ उहाँको प्रतिद्वन्द्वी को?
कसको गेम प्लान? एमालेको, काङ्ग्रेस
काङ्ग्रेस हो, हो कि होइन? काङ्ग्रेसलाई नसिद्धाइकन उहाँ कसरी बहुमत ल्याउनुहुन्छ
सम्भवै छैन।
होइन? आखिर कङ्ग्रेसबाटै सिट खोज्नु पर्यो नि, पर्यो कि परेन? अघि त्यस कारणले उहाँ के गर्दै हुनुहुन्छ भने अहिलेको जुन यो अध्यादेश आएको छ, अर्डिनेन्स जुन आएको छ युवराज भाइ, यसले उहाँले चाहिँ मान्छेलाई आफूतिर बाँध्न खोज्दै हुनुहुन्छ दिएर, र एक प्रकारको यो वान पार्टी सिस्टमतिर लान खोज्दै हुनुहुन्छ।
हो त, One party system मतलब टु पार्टी सिस्टम पनि होइन।
One party system, टु पार्टी, अब कङ्ग्रेस सिद्धिएपछि त वान पार्टी मात्रै भयो नि त। कसरी भन्नुहोस् न, हेर्नुहोस् न।
कसरी कङ्ग्रेस जितिन्छ र भने गगन थापा छन्
अब म भित्र होइन, कङ्ग्रेस सिद्धिएपछि त गगन थापा त ओलीकोमा गइहाल्नु पर्यो नि। जसले जसले यो अर्डिनेन्सलाई साथ दिएको छ कङ्ग्रेसमा होइन, शेरबहादुरजीले दिएकै छ होइन। अब
होइन, हेर्दा सामान्य लागे पनि तपाईँलाई घातक लाग्यो कि लागेन यो अर्डिनेन्स अध्यादेश?
म भित्र गएको छुइनँ, तर के छ भनेदेखि यो पेन्डोरास बक्स खोलेको जस्तो हुनसक्छ। अब सुकुम्बासी भन्ने चिज हेर्नुहोस्, 20 सालदेखि सुरु भएको हो सुकुम्बासी, राजा महेन्द्रको पालादेखि। यो कहिले नसिद्धिने अघि राजा
त्योभन्दा अगाडि सुकुम्बासी थिएन?
होइन आयोग गठेर बाँड्ने 20 सालदेखि हो नि, बुझ्नु भएन अघि।
ए बाँड्न 20 सालदेखि नै? ए
अनि त्यो गरिदिँदाखेरि के थियो भनेदेखि पहाडकोलाई तराईमा झार्ने होइन र मिक्स गर्ने क्या तराई र पहाडलाई। राजा महेन्द्रको एउटा उनको पोलिटिकल थियो, देशलाई बचाउने किसिमको थियो, बोर्डरमा चाहिँ एक्स मिलिट्रीहरूलाई राख्ने सुस्ता त्यही हो, त्यही त हो नि है।
हो त।
तर त्यो कामयाब हुन सकेन, उनले टाइम पनि पाएनन्, त्यो आफ्नो ठाउँमा छ। यो सुकुम्बासी भन्ने चिज कस्तो हो भन्नुहुन्छ भनेदेखि कहिले नसिद्धिने फिनोमिना भयो क्या। मैले त देखेको छु आफ्नो आँखा। अब म 21 सालमा त कञ्चनपुरै गएको मान्छे हुँ अघि,
होइन, सुकुम्बासी त हरेक देशमा हुन्छ नि सर, होमलेस हरेक देशमा हुन्छन्। अब सबैलाई राज्यले जमिन दिएर साध्य चल्छ त भने क्या, त्यो कहिलेसम्म?
होइन त्यही म भन्दैछु।
त्यो पनि फेरि
होइन सुरुदेखि नै यो कस्तो तपाईँलाई म बताउँछु।
प्लिज।
हामी कहाँमा जङ्गल बेसी थियो पहिले, अनि आयो जङ्गल फाँड्यो बस्यो, पारबाट आएर बस्यो, त्यसलाई झोडा भन्थ्यो। अनि त्यसैलाई चाहिँ नम्बरी गऱ्यो।
झोडा फाँड्ने।
पहिले पनि के हुन्थ्यो राणा टाइममा भन्नुहुन्छ भनेदेखि बिर्ता बाँड्थ्यो, यहाँदेखि यहाँसम्म यति हजार बिघा भन्यो, त्यो जङ्गलै हुन्थ्यो। अनि त्यो फाँड्यो, त्यसको चाहिँ मालपोत लिने, आम्दानी लिने, त्यो त्यसरी बिर्ता राणाहरूले बाँड्थे। अब त्यही सिस्टम उहाँले लागू गर्न खोज्दै हुनुहुन्छ। तर अहिलेको यो हो त नि, बिर्ता त बाँड्दै खोज्दै
ए बिर्ता बाँड्न खोजिरहनु भएको छ केपी ओलीले, त्यो रङ होइन त? Isn't that wrong? डेमोक्रेसीमा पनि बिर्ता बाँड्न पाइन्छ त?
म आउँदैछु त, त्यही कुरा त छ त। यो उहाँले के छ भनेदेखि तपाईँलाई म एउटा स्ट्याटिस्टिकमै कुरा गरौँ न अघि। हामी कहाँ 64 लाख हेक्टर चाहिँ फरेस्ट एरिया छ नेपालभरि, बुझ्नु भएन?
यो एउटा कुरा सर, म प्रश्न अलिकति जोडौँ।
भनिहालेँ,
तपाईँलाई त वनको बारेमा धेरै कुरा थाहा छ। अस्ति मैले टाइगरको बारेमा पनि सुनिहालेँ, एकजना सिटिङ प्राइम मिनिस्टरले यत्रो धेरै बाघ हामीलाई चाहिँदैन, यत्रो धेरै जङ्गल हामीलाई चाहिँदैन भन्नुभयो। अर्को पूर्व प्रधानमन्त्रीले पनि बाघले मान्छे मारे चाहिँ केही नहुने, मान्छेले बाघ मारे चाहिँ कानुन लाग्ने, यो हुँदैन भन्दै हुनुहुन्थ्यो। जस्तो उहाँहरूको राय के छ भने यत्रो धेरै जङ्गल हामीलाई चाहिँदैन भन्नु खोज्नु भएको छ होइन। अनि त्यो निजगढ विमानस्थल बनाउन खोज्दा चाहिँ यति लाख रुख काटिन्छ भनेर सबैले विरोध गरे, तपाईँलाई समेत कतिले विरोध गरेका छन्, काठको चाहिँ तस्करी गर्नको लागि यसले काट्न खोज्यो भने तपाईँलाई प्रश्न थाहा छ नि त्यो कुरा होइन। अब अहिले यिनीहरू चाहिँ हामीलाई यत्रो जमिन यत्रो जङ्गल चाहिँदैन भनिरहेछन्, यसको यथार्थ के हो? यो यसमा अलिकति जाउँ।
त्यसै म आएँ नि त। तपाईँको 64 लाख हेक्टर हामीहरूको चाहिँ फरेस्ट ल्यान्ड छ, बुझ्नु भएन? यिनीहरू 35%मा झार्न या 30%मा झार्न खोज्दैछन्। इन्डियामा 14.5% मात्रै जङ्गल हो नि त, हो त नि।
हो र? ए
हाम्रो 44% 45% छ हेर्नु अघि।
इन्डियाभन्दा हामीसँग धेरै जङ्गल।
हामी कहाँमा एउटा कानुन छ डिग्रेडेड फरेस्ट भन्ने, जहाँ चाहिँ तपाईँले एफोरेस्टेसन गर्नको लागि डिग्रेडेड फरेस्टलाई चाहिँ चुन्नुहुन्छ तपाईँ, होइन? त्यो करिब 15% छ। 15% भन्दाखेरि तपाईँको 10 लाख हेक्टर हुन्छ हेर्नुहोस् एप्रोक्सिमेटली है। हामी कहाँमा अहिले नदीबाट चाहिँ रिक्लेम गर्ने हो भने 3.5 लाखदेखि 4 लाख हेक्टर हुन्छ। 14 लाख हेक्टर हामीसँग अनयुज ल्यान्ड छ भनौँ न अघि। त्यसमा 1 हेक्टरको दरले दिनुभयो भनेदेखि 14 लाख हेक्टर तपाईँले अझ त्यसमा यो ऐलानी पर्ती सर्ती सबै गर्नु भने 15 लाख होला। 15 लाख परिवारलाई एक एक हेक्टर दिनु, बिर्ता दिनुभयो भनेर भने 15 लाख पपुलेसनको लोग्ने स्वास्नी मात्रै भयो भने पनि 30 लाख भोट, होइन? एकजना 18 वर्ष नागेको बच्चा भयो भने पनि अढाईको हिसाब राख्नुभयो भने पनि तपाईँहरूलाई के अरे 37.5 लाख भोट बढ्छ।
ए त्यो भोटको लागि मात्रै दिन खोजेको हो यो?
यो भोटेको लागि मात्रै हो। तर त्यसले के गर्छ भनेर भने
अनि त्यो भोटको लागि एमालेको भोट बढाउनको लागि काङ्ग्रेस तयार किन भएको त?
यस्तो छ अघि, उनीहरूलाई फिनान्सियल सेयर उनीहरूलाई हुन्छ, दाम पाउने भयो।
ए दाम पाउने भयो,
हेर्नुहोस्, तपाईँले 10 लाख हेक्टर जग्गा चाहिँ डिग्रेडेड फरेस्ट भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको क्राउन कभरेज भनेको एभरेज रुखको सङ्ख्या जति छ त्यसको 20% भन्दा कम भयो भने त्यसलाई चाहिँ डिग्रेडेड फरेस्ट भनेर यिनीहरूले क्लासिफाई गरेको छ।
नाम एमाले पाउने भयो। ए
हाम्रो 325 to 345 को एभरेजमा छ भनेपछि करिब करिब 65 रुख सम्म भयो भने that is degraded forest. 10 लाखमा तपाईँले 20वटा रुखको 50वटा रुखको पनि हिसाब राख्नुभयो भनेदेखि त तपाईँलाई त 5 करोड रुख भयो नि त। 5 करोड रुख काटिन्छ हेर्नु। त्यसपछि के हुन्छ? त्यसमा फेरि मेन जङ्गलबाट पनि चोरेर हाल्छ, त्यसैको काठ हो भनेर भन्छ।
5 करोड रुख, अनि त्यो निजगढमा चाहिँ 24 लाख कति रुख काटिन्छ भनेर विरोध।
त्यो 24 लाख पनि छैन होला, मेरो 17-18 लाख होला त्यहाँ। यहाँ 5 करोड जान्छ हेर्नुहोस्। अनि
अनि सबै त्यो कार्यकर्ताले पाउने त होइन होला त्यो जग्गा, सबै सुकुम्बासीको लागि मात्रै होला र?
होइन सुन्नुहोस् न, 5 करोड रुख त वनका ठेकेदारले पाउने भयो नि त।
पार्टीले पायो।
5 करोड रुखमा तपाईँले 100 CFT को राख्नुहोस्, किनभने डिग्रेडेड फरेस्टमा कस्ता रुख हुन्छन् तपाईँलाई म युवराज भाइ भनिदिन्छ भने जो काटेर स्मगल गर्न नसकेको ठुल्ठुलो रुख मात्रै हुन्छ, सानोतिनो त फाडिसकेको हुन्छ नि, त्यस्तो हुन्छ।
ए डिग्रेडेड फरेस्टमा चाहिँ त्यस्तो झन् ठुल्ठुलो रुख त्यहाँ बाँकी रहन्छ,
अब त्यहाँ बाँकी रहेको हुन्छ तर कम हुन्छ अघि। अब 100 CFT हिसाब राख्नुभयो भनेदेखि तपाईँलाई 5 करोडमा 100 गर्नुभयो भने 5 अरब CFT भयो। अहिले तपाईँलाई सलामी भयो भने 400 रुपियाँ दिन्छ व्यापारीले
सलामी मात्रै।
भनेपछि कति भयो भन्नुहोस् त? 5 अरबमा 400 गरेपछि 20 खरब रुपियाँ भयो। 20 खरब रुपियाँको खेल हुन्छ यो। त्यसमा फेरि दाउरा पनि राख्नु, त्यसमा मेन जङ्गलबाट चोरेको पनि हाल्नुभयो भने यो बेपत्ता कुरा छ, यो जङ्गल सिद्धिने कुरा छ। उहाँहरू पनि सिद्धिनुहुन्छ, नेपाल पनि सिद्धिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले के देख्दैछु युवराज भाइ भने यही अध्यादेश फेरि एउटा मात्रै अध्यादेश ल्याएको होइन नि, यो त बडा विचित्र भएको छ।
निजीकरण सम्बन्धी अध्यादेश ल्याएको छ, त्यो के को लागि ल्याएको पनि थाहा छैन। अनि यो काङ्ग्रेस चाहिँ नबोलेको।
म भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु अघि यो निजीकरण, यो एक्जिट पोलिसी, तपाईँलाई इजी डलर तपाईँलाई उपलब्ध हुने किन भन्नुहुन्छ भने यो देशसँग यति डलर छ त्यो बोक्न सकेको छैन। हेर्नुहोस् 24 खरब बराबरको अहिले सञ्चित छ, त्यो त राष्ट्र ब्याङ्कले भनेको छ एभ्री मन्थ 1.5 खरबको आउँछ। जङ्गलको चाहिँ र ल्यान्डको तपाईँलाई मैले भनिहालेँ 10 लाख हेक्टर तपाईँले चाहिँ बाँड्दाखेरि तपाईँले पैसा मात्रै लिनुभयो भने अहिले त 2000, 4000, 5000 नहुने त भिखमङ्गा पनि छैन। हामी गाउँमा त्यो अहिले कोटेश्वरको चोकमा गाडी रोकियो भनेर भने कोहीसँग 1 रुपियाँ 2 रुपियाँको चेन्ज त हुँदैन। भिखमङ्गालाई दिनु पऱ्यो भने कहिलेकाहीँ मसँग त 10-20 रुपियाँ पनि चेन्ज हुँदैन। ड्राइभरलाई सोध्छु र लिन्छु र उसँग पनि 10-20 रुपियाँ हुन्छ। इन्डियामा 10 रुपियाँ 20 रुपियाँ कसैले भिख पाउँदैन, त्यहाँ त 8 आना 4 आनाको कुरा आउँछ या 1 रुपियाँको कुरा आउँछ है। त्यस कारणले त्यो जग्गा बाँड्दाखेरि पनि यो के हो भनेदेखि फेयरवेल हुन्छ नि, बिदाई पार्टी दिन्छ नि मान्छेले व्यवस्थालाई, त्यो बिदाई लुट गर्न खोजेको जस्तो लाग्छ मलाई। र कङ्ग्रेस त के छ र शेरबहादुरजी र आर्जुजीहरूलाई गगनहरूलाई पैसा भयो भने हामी चुनाव जितिहाल्छौँ, के भयो र दोष जति एमाले पाउने भनेर उहाँहरूको सोचाइ त्यो होला। तर यसको पोलिटिकल इम्प्लिकेसन के हुन्छ अहिले हेर्नुहोस् त। ओल्ड एज वृद्ध भत्ताको जस कसले पाउँछ?
एमाले
एमाले पाउँछ। सुरु गरेको 100 रुपियाँले हो, हो कि होइन?
हो त
अहिले 4000 पुऱ्यायो। त्यो 4000 पुऱ्याउनुमा कङ्ग्रेसको then छ कि छैन?
छ।
छ नि, हो कि? तर कङ्ग्रेस अहिले एमाले भोट माग्न गयो भने तिमीहरूले 4000 पाएको छ, त्यो हाम्रो कारणले पाएको भन्छ। यो 10 लाख मान्छेलाई परिवारलाई चाहिँ जुन जग्गा बाँड्नुहुन्छ उहाँले र यो जुन 24 खरब रुपियाँ जुन छ हाम्रो सञ्चित त्यो लुटाउनुहुन्छ, त्यो कसले गरिदियो, कसले गर्यो भनेर भन्दाखेरि त्यो
होइन, एकछिन जग्गा बाँड्नु र त्यो 24 खरब सञ्चित लुटाउनुमा के मतलब, त्यो तालमेल बुझिनँ।
29वटा अध्यादेश छ नि त।
29वटा, 5वटा मात्रै होइन र?
म त त्यो सुन्दै 29वटा गरेको छ अरे। एउटा के अरे तपाईँको सहकारीको त सबैभन्दा पहिले गर्यो, त्यसपछि 5वटा, अहिले म 29वटा भनेर सुन्दैछु।
होइन, अब राष्ट्रपतिले प्रमाणीकरण गरेको अध्यादेशकै नाम त 5वटा हो। अब त्यहाँभित्र के के छ? अब किनभने नेपाल ऐन संशोधन विधेयक के भन्छ जुन थियो त्यस
त्यो 29वटा कानुन त्यसमा संशोधित छ अरे। तपाईँ छवटा हेडिङमा 29वटा कानुनको चाहिँ संशोधन छ अरे, बुझ्नु भएन?
बुझ्यो त्यो चाहिँ हो।
त्यो 29वटा कानुन संशोधन हुँदाखेरि उहाँले के गर्नुहुन्छ, यसको बेनिफिसियरी जो जो हुन्छ, जग्गा पाउनेले भोटर भइगयो, पैसा पाउनेले सपोर्ट गर्ने भइगयो, घुस दिने भइगयो, होइन? 24 खरब जसले लुट्न पाउँछ उनले त दिने भयो नि त। उसलाई पैसा पनि आयो, भोट पनि आयो, त्यसको जस कसले पाउने भयो भन्नुहोस् त? जग्गा कसले बाँड्यो भनेर कङ्ग्रेसले हामीले बाँड्यो भनेर त्यो जनताले पत्याउँछ र सबै जस त ओलीजीले नै पाउनुहुन्छ नि। यसरी उहाँले कङ्ग्रेसलाई थिलो थिलथिलो पारेर सिद्ध्याउँदै हुनुहुन्छ। हेर्नु,
होइन, भागभन्डामा यिनीहरू त्यो पैसाको भागभन्डामा चाहिँ प्रतिपक्ष पनि मिल्या होस्, प्रतिपक्ष पनि यो चाहिँ के भन्छ असंवैधानिक भयो भनेर मिटिङ बस्छ। अनि प्रचण्ड चाहिँ उहाँ भक्का खान दौडिन्छन् बिहान बिहान मर्निङ वाक गर्दै, कहिले उहाँ सुकुटीमा रिल्याक्स गरिरहेछन्। अध्यादेश जारी भइसक्यो, उनीहरू सिद्ध्याउनेतिर लागेका छन्। एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्ने भइसके, निकुञ्जको जग्गा सुकुम्बासीको नाममा दिने भइसके, होइन? अब सबै कुरा उनीहरूले त सेटिङ मिलाएरै गरिरहेको छन्। तपाईँले भने जस्तो ल काङ्ग्रेस र सत्ता साझेदार भयो, बिचरा चुप लाएर होइन बोल्न मिलेन, जिउ हजुरमै लाग्नु पऱ्यो। तर प्रतिपक्षले त सडक तताउन सक्थ्यो होला, संसद तताउन सक्थ्यो होला।
तपाईँ नै आफ्नै इन्टरभ्यू, म धेरै इन्टरभ्यू, अब तपाईँ मेरो इन्टरभ्यू लिने भएपछि तपाईँले लिएका इन्टरभ्यूहरू म हेर्छु। खास गरी हाम्रो गोपाल प्रसाईजीको चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ उहाँले बोल्दाखेरि, होइन? मलाई उहाँको बोली मलाई मनपर्छ, त्यो जुन प्रोनाउन्सिएसन छ उहाँको त्यो राम्रो लाग्छ, त्यो साउन्डै मलाई राम्रो लाग्छ, त्यस कारणले उहाँको हेर्छु। त यो मिलिजुली बस्ने भनेर भन्ने मान्छे म नै हो, सबैको भाग हुन्छ। तपाईँ नै भन्दै हुनुहुन्छ नि त, गोपालजीको इन्टरभ्यूमा तपाईँले भन्नु भएन, गाउँमा खसी काट्यो भने भाग नखानेको पनि भाग पुग्छ।
भन्नुभयो होइन भने त्यो घरमा त्यो नबोल्नेको घर हुन्छ नि, जस्तो हाम्रो गाउँमा चाहिँ के हुन्छ भने खसी काट्थ्यो क्या, अनि नबोल्नेको घरमा पनि पुर्याइदिनु पर्थ्यो क्या, लाजगाज भन्छ नि, उसले पैसा दियोस् नदियोस् नबोल्ने घरमा पनि पुर्याइदिन्थे।
हो त नि, हो हो
अनि पैसा चाहिँ अर्को बोल्ने मान्छेले गएर ल्याउँथ्यो कि।
हो हो नि।
अब अहिले त्यो सक्यो
होइन, अहिले भन्नुहोस् न, यो देखाउने मात्रै हो, तर यो भाइटल छ। हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, मिलेको छ नि, पछि मिलेको छ, शेरबहादुरजी मिलाएको छ, के अरे आर्जुजी मिल्नु भएको छ।
होइन, प्रतिपक्ष पनि यसमा मिलेको हो।
किन मिल्नु भएको छ भने इन्डिया र चाइनाले कसैलाई साथ नदिने भयो, यो व्यवस्थालाई साथ नदिएपछि यिनीहरू एक ठाउँमा त आउन कर लाग्यो नि। अहिले के छ भने कति भाग पाउने त, जति ठुलो ग्रुप हो त्यति बेसी भाग पाउने भयो नि त, होइन? त्यसैले अहिले जुन अहिले हिजो गर्नुभयो क्या अरे प्रचण्डजीले, होइन, एउटा प्रतिपक्षको चाहिँ मिटिङ गर्नु, होइन, त्यो भाग पाइहाल्नुहुन्छ।
मिटिङ गर्नुहुन्छ उहाँहरू।
तर म तपाईँलाई अर्कोतिर लान खोजेँ अघि, यो व्यवस्था त अब आफ्नै बोझ आफ्नै कुकर्मलाई नै ढल्दैछ, यो यसले देश धान्न सक्दैन, होइन, देश अगाडि बढाउन सक्दैन भन्ने कुरा बुझिसक्यो। मैले तपाईँहरूको इन्टरभ्यूमा मलाई लाग्छ 4-5 महिना अगाडि मैले भनेको थिएँ, यो व्यवस्था सर्वोच्चले ढालिदिन्छ।
व्यवस्था सर्वोच्चले हालिदिन्छ, के कुरा गरेको फेरि?
ल, ओलीजीले दुईपल्ट हाउस विघटन गर्दाखेरि, होइन, सर्वोच्चले नै फेरि रिइन्स्टेट गरिदियो, हो कि होइन?
सर्वोच्चले हो,
र त्यहाँ के अरे हाउसमा जानुको बदलामा सर्वोच्चले 48 घन्टामा चाहिँ ऊ गरिदियो, तपाईँको प्रधानमन्त्री बनाइदियो शेरबहादुरजीलाई।
प्रधानमन्त्री बनायो।
त्यो त नजिर हामीसँग छ। अर्को नजिर के छ भन्नुहुन्छ भने यही गिरिबन्धु र ललिता निवासको हामीसँग नजिर छ, जहाँ चाहिँ गभर्मेन्टले कानुन बनाउँदाखेरि पनि यो चाहिँ राष्ट्रको हितमा छैन भनेर त्यो क्यान्सल गरेको त जजमेन्ट त छ नि हामीसँग है। अब यहाँ सबै चिज तयार भइसक्यो, आगो बाल्न मात्रै बाँकी छ। तपाईँले भाँडोमा चामल हालिसक्नुभयो, पानी हालिसक्नुभयो, अब आगो बाल्नुभयो भने त्यो भात त पाक्छ नि त। अगर कसैले रिट हाल्यो, अब मैले त देखाएको छैन, होइन, पढ्यो भनेदेखि म त्यसमा कहाँ कहाँ एप छ र कहाँ कहाँ लुप होल छ र के यिनीहरूको नियत छ त्यो म देखाइदिन सक्छु अघि त्यो दिन पनि आउला अघि सायद त्यसैको कारणले तपाईँले चाहिँ अहिले के अरे कसको चाहिँ ग्रुप मिटिङ हुँदैछ, डाक्टर केसीहरू को को के अरे एउटा अर्थविद न्यौपानेहरू गोपीलालजीहरू बसेर यसैको स्टडी गर्दै हुनुहुन्छ होला।
डाक्टर न्यौपाने, गोपीलाल न्यौपाने।
जुन दिन यो स्टडी हुन्छ त्यहाँ गएर रिट हालेर चाहिँ यो गठबन्धनले राष्ट्रघाती काम गर्यो भनेर त्यो एउटा निर्णय आइदियो भनेदेखि त गठबन्धन भन्दैछु नि म, थाहा छ त्यसले के गर्छ भन्नुहुन्छ भने यसमा त शेरबहादुरजीले मैले गरेको होइन भन्नु त भएन, किनभने हिजो कि अस्ति मात्रै आफ्ना मन्त्रीहरू बोलाएर त्यहाँ चाहिँ के अरे केन्द्रीय कमिटीको के के को चाहिँ पदाधिकारीहरूको मिटिङ गर्नुभयो कि गर्नु भएन बुढा नीलकण्ठमा।
होइन सर सुन्नु, मैले नबुझेँ क्या। ठिक छ, तपाईँको कुरामा आउँछु। एउटा प्रश्न, जस्तो शेरबहादुरको डिजाइन हेर्दाखेरि केपी ओलीलाई सत्तामा राखेर सिद्ध्याउने जस्तो देखिन्छ होइन, सत्तामा उनी बस्छन्, उनले उटपट्याङ काम गरिरहेछन्, यसले नै एमाले र सिङ्गो केपी ओली सकिन्छ भन्ने उनको रिडिङ होला। तर जुन हिसाबले केपी ओलीले काम गर्दै गइरहेका छन्, बदनाम त काङ्ग्रेस पनि भइरहेको छ। अहिले त गगन थापाहरू किन बोल्दैनन् भनेर जे गरे पनि सरकारले अध्यादेश ल्याउँदाखेरि हिजो केपी ओली भनेको कीर्तिप्रसाद ओली भन्नेहरू अहिले केपी ओली भनेको हाम्रो बा हुन् भन्नुपर्ने जस्तो अवस्थामा उनीहरू छन् नि त। त्यसले गर्दाखेरि त काङ्ग्रेसकै साख गइरहेछ। अनि शेरबहादुर देउवा त फेरि कच्चा खेलाडी त होइन, उनले राजनीति नबुझेको त होइन, होइन? उनले किन यो सबै कुरा ठुलो ठुलो हेरेर बसिरहेको छन्, यो कुरा चाहिँ अलिक बुझिरहेछन् सर।
मैले के भने नि पहिलेको वर्ल्ड सिनारियो होइन, भू राजनीति र अहिलेको भू राजनीतिमा धेरै फरक छ। लालु प्रसाद अहिले रेलिभेन्ट छ त, उसको छोरो छ नि होइन। अब लालु प्रसादले फिल्डमा ओर्लेर त भएन, हाम्रा लालु प्रसादहरू फिल्डमा बसेका बसै छन्, त्यसको एउटा अवसर। म तपाईँलाई अर्को ठाउँ लाँदै थिएँ। अगर त्यसरी अघि उहाँले शेरबहादुरले सोचेको छ कि ओलीजीले बदनामी हुन्छ भने नाम पनि उसैले कमाउँछ नि, बुझ्नु भएन। यो जग्गा बाँड्दाखेरि भोट उसैले पाउँछ, शेरबहादुरजीले पाउँदैन। तर त्योभन्दा पहिले के हुन्छ भने जुन तपाईँले अघि भन्नुभयो, मैले पनि त्यही चिज सोचिराखेको थिएँ। हाम्रो गोपीजीहरूले जुन गर्दै हुनुहुन्छ यहाँ रिट अवश्य पर्छ। त्यो रिट पर्दाखेरि यो गठबन्धनले राष्ट्रद्रोह काम गरेको छ, यो राष्ट्रको हितमा छैन भनेर निर्णय गरिदियो भनेर भने शेरबहादुरजी र ओलीजी एउटै तीरले सिद्धिन्छ, एउटै निर्णयले सिद्धिन्छ र त्यसपछि यो व्यवस्थालाई ठुलो असर पर्छ। त्यसमा त्यो आगोको काम चाहिँ विदेशी शक्तिले गर्छ। हेर्नुहोस्, क्याटलिस्ट चाहिँ विदेशी शक्ति हो। त्यो नहुने कसैले सोचेको थियो के अरे सर्वोच्चबाट चाहिँ 48 घन्टामा शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टर बनाउनु भनेर कसैले सोचेको थियो त्यस्तो आउँछ भनेर दुनियाँमा नभएको निर्णय आएको छ। त्यस कारणले यहाँ त्यस्तो निर्णय आएर यो व्यवस्था सिद्धिन सक्छ।
त्यो संविधानमा त फेरि कहीँ छैन नि त त्यस्तो व्यवस्था।
होइन, तपाईँ हेर्नुहोस् न, एउटा मन्त्रीलाई त कुट्यो भनेर आफै कराउँदैछ त, अफिसमै गएर कुट्यो भनेर। जब जनताले सुन्नुहोस् न, होइन, सर्वोच्चले यिनीहरूले गरेको काम राष्ट्रघाती हो भनेर भनेपछि त जनताले नै गएर अनि बालुवाटारमा के अरे राजपक्षेलाई के गर्यो, हसिनालाई के गर्यो, त्यो क्रिएट हुन्छ भनेको मैले।
मन्त्रालयमै पड्कायो अरे
त्यस्तो अवस्था भयो भनेर भने हाउसभित्रबाटै कङ्ग्रेसका अरूले शेरबहादुरजीलाई के रिप्लेस गर्छ, ओलीजीलाई शेरबहादुरलाई रिप्लेस गरेपछि ओलीजीले पनि रिप्लेस हुन कर लाग्छ। त्यो हुन्छ जस्तो लागेको छ मैले। अब मैले 6 महिना अगाडि सर्वोच्चले खेल्छ है, अब यो चेन्जमा चाहिँ सर्वोच्च आउँछ भन्दाखेरि मलाई धेरै ठुल्ठुला नेताहरूले फोन गरे, ए यस्तो भए हावादारी गफ गर्ने भनेर कमेन्ट त आउँथ्यो आउँथ्यो, पर्सनली पनि मलाई धेरै फोन गरेछ। आज त्यो ठाउँमा पुगेको छ। यो अध्यादेशको अगेन्स्टमा रिट पर्छ पर्छ, त्यसैको तयारी होला डाक्टर केसीहरू त्यहाँ बसेको।
डाक्टर केसीहरूले के हाल्नुहुन्छ होला, अब अधिवक्ताज्यूहरू नै चाहियो।
होइन होइन, एउटा मोटिभेसन त हुनु पर्यो नि त। अधिवक्ताले त हाल्छै हाल्छन् नि, अरू कोही नभए पनि बालकृष्ण न्यौपानेजीले हाल्नुहुन्छ, विष्णु भट्टराईजीले हाल्नुहोला, स्वागत नेपालजी यसमा हुँदै हुनुहुन्छ, अर्को हाम्रो के श्रेष्ठ अरे ध्रुवलालजीले, उनीहरूको त सत्यको खोजी नै छ होइन, उहाँहरू त यस्तो खोजी खोजिकन हाल्नुहुन्छ। त्यो हाल्दाखेरि र भएभरका चाहिँ के अरे एडभोकेटहरूले चाहिँ त्यहाँ बहस गरिदिएर निर्णय पल्टाइदियो भने के लाग्छ? निर्णय पल्टाइदिएपछि त जनताले त यिनीहरूलाई प्राइम मिनिस्टर मान्दैन नि। त्यसपछि इन्डियाले पनि खेल्छ, चाइनाले पनि खेल्छ, त्यो निर्णय आउँछ जस्तो लाग्छ मलाई।
भनेपछि तत्काल अब ओली र देउवा बीच कुनै मनमुटाव छैन, यो सरकार सर्वोच्चले बाहेक अरूले ढाल्न सक्ने अवस्थामा छैन।
त्यो राम्रो भएको छ। यी दुईटा मिल्यो भनेदेखि नि एउटै गोलीले दुईटालाई एकतिरबाट पस्छ, अर्कोतिर निक्लिँदा शेरबहादुरजीबाट निक्लिन्छ। एउटै गोलीले एउटै निर्णयले दुईटालाई, मैले भने नि गठबन्धन, किनभनेदेखि हेर्नुहोस् न कतिवटा पोइन्ट छ। संविधान संशोधन हुँदैन भनेर त त्यो बाइक त काम लाग्छ होला नि त प्रुफको रूपमा उसमा के अरे सर्वोच्चमा हो कि होइन? सुशासन गर्छु भनेको छ, त्यो पनि गर्न सकेका छैन। त्यो पनि त सात बुँदै यिनीहरूले गरेको चिज, त्यसमा पनि जनतालाई धोका, यो चाहिँ लुट्ने चाहिँ अध्यादेश हो भनेर रिट परेर त्यसमा चाहिँ निर्णय चाहिँ जनताको पक्षमा आइदियो भनेर भने यो व्यवस्था त टुटेको नि। यो चिज हुँदैछ जस्तो लाग्छ। र घुमाइ फिराइकन कस्तो हुन्छ भने विदेशीहरूको जो जो विदेशी पावर, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्, उनीहरूका आफ्ना एजेन्टहरू छन् यहाँ, होइन? तिनीहरूलाई नै युज गरिराखेको हुन्छ। अगर अमेरिकनहरूलाई चाहिँ यो व्यवस्थाबाट चाहिँ यही चिजबाट चाहिँ यो फाल्नु छ भने अमेरिकनहरूले आफ्ना जतिजना एमपी छन्, मन्त्री छन्, उनीहरूको प्रभावमा पर्ने त्यसैबाट गराइराखेकै हुन्छ नि। इन्डियनहरूले एकछिनलाई भन्नुहोस्, सर्वोच्चले त्यो जजमेन्ट दियो भनेदेखि तराई मात्रै आगो बालिदियो इन्डियाले भनेर भने काठमाडौँ त घुँडा टेकिहाल्छ नि। टेक्छ कि टेक्दैन युवराज भाइ?
हो त।
त्यस्तो त्यो लाइनमा इन्डिया नेपालको पोलिटिक्स गयो जस्तो लाग्छ मलाई।
अब यो नयाँहरू पनि अराजक पो भयो त है सर। हेर्नुहोस् त, एकजना अधिवक्तालाई, त्यो पनि वरिष्ठ अधिवक्तालाई कसरी पटेको कपाल फुलेका बिचरा वरिष्ठ।
मैले भने मर्निङ सोज the day भनेको चिज त्यही हो। जब मान्छेले आफ्नो विवेक, नेता भनेको चिज चाहिँ विवेकले काम गर्ने हो, जनतालाई विश्वासमा लिने हो, जनताको लागि काम गर्ने हो। जनतालाई दबाएर चाहिँ अगर नयाँ पार्टीहरूले गर्ने, कुटेर चाहिँ आफ्नो कुरा लागू गर्ने हो भने माओवादी एमाले भन्दा के फरक भयो? के फरक भयो त?
सबै खानै जन्मेका रहेछन् जस्तो लाग्यो मलाई त। यसो हेर्दाखेरि यो राजनीतिक दलहरू भनेका खानैका लागि स्थापना गरेको कम्पनी रहेछ जस्तो लाग्यो।
खानको लागि त तपाईँ हामी पनि जन्मिएको, किनभने हाम्रो पनि पेट छ।
हामी पनि खानैको लागि जन्मेको होइन,
हामी के गर्छौँ भनेदेखि हामीलाई जति चाहिन्छ त्यो खोजेर दुःख सुख गरेर हामी बाँचिराखेका छौँ।
हामी बाँच्नको लागि खान्छौँ होइन, उनीहरू खानको लागि बाँचे क्या।
उनीहरू के गरिरहेछ भनेदेखि होइन होइन होइन,
हामी बाँच्नको लागि खाइरहेको छौँ, उनीहरू खानैको लागि बाँचेका छन् क्या।
हो हो, त्यही चिज म भन्दैछु नि त। उनीहरू के गर्ने हो भने हामीहरूलाई हाम्रो भात पनि खोसेर उनीहरूले खाएको हुनाले देश यसरी भएको हो नि त। आखिर जुन जङ्गल बाँड्छ त्यो 3 करोडको हो नि, 10 लाख परिवारको मात्रै त होइन होला नि त।
त्यही त बाँडे हेर्नुहोस् त, यत्रो बाँड्दाखेरि पनि कोही एउटा मान्छे फेरि यो देशमा त सर म फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, यो देश बिगाऱ्यो अघि तपाईँले कसको नाम लिनुभयो, तिनै विद्वानहरूले रहेछ क्या। यत्रो तपाईँको राज्यको सुन्नुहोस्, अब यो जङ्गल, यो वरिपरिको जङ्गल त तपाईँ र मेरो समान हक लाग्छ नि।
समान हकलाई
जति हक होइन चन्द्र ढकालको लाग्छ, जति हक यति र ओम्नीको लाग्छ नि, त्यति हक हाम्रो पनि लाग्छ नि।
हो नि। तपाईँ एउटा कुरा हदबन्दीको कुरा, एउटा ओलीजी के गर्दै हुनुहुन्छ भने आफ्ना जुन पाइला मेटाउँदै जानुहुन्छ, प्रुफ मेटाउँदै जाँदै हुनुहुन्छ। जस्तो एकपल्टको लागि हदबन्दीको कुरा आयो, हदबन्दी दिएको के हो? त्यो जुन पर्पसको लागि राख्न दिएको थियो राजा महेन्द्रको पालोमा भूमि सुधार लागू भएको हो नि त। हामीसँग पनि सैकडौँ बिघा जग्गा थियो नि त।
त्यो सरकारी जग्गा हो नि सर, त्यो तपाईँको हेर्नुहोस् न, गिरिबन्धुले छाती ठोकेर के भन्छ भने यो त हाम्रो प्राइभेट जग्गा हो भनिसके होइन, जबकि त्यो त तपाईँले भने जस्तो हदबन्दीभन्दा बेसीको जग्गा एक के भन्छ कुनै एउटा प्रयोजनको लागि राख्नु दिएको, त्यो प्रयोजनभन्दा बाहिर जाने बित्तिकै त्यो सरकारीकरण हुन्छ।
त्यही त मैले भने नि, सरकारीकरण हुन्छ नि,
त्यत्रा मान्छेहरू जो हिजो तपाईँको सयौँ बिघा जमिन भएका मान्छेहरू आज सुकुम्बासी बनेका छन् होइन, ती राजवंशीहरू, त्यहाँका तपाईँको मेचे धिमालहरू, अनि आज चाहिँ उनीहरूलाई एउटा सर्टेन ग्रुपलाई चाहिँ अनिखेरि त्यो त्यत्रो 400 बिघा चाहिँ
छन् नि, हो नि, हो नि। थारू जति सबै खत्तम भए, थारूहरू सबै जग्गावाला राजवंशी भए, यी मधेसीहरू भए, हाम्रै भनौँ न मलाई हदबन्दीको मुद्दा थियो, हेर्नुहोस् मुद्दा थियो नि।
भए त थारूहरू भए, राजवंशीहरू भए, हदबन्दीको मुद्दा अनि अब यिनीहरूलाई चाहिँ हदबन्दी के छैन।
अब हामीसँग 100 बिघा जग्गा थियो हगि, बुवा म हगि अनि मेरो माइलो भाइ, हामी 18 वर्ष नआएको त्यति नै थियौँ हेर्नुहोस् अघि। अझ 18 वर्ष माइलो भाइ लागे पुगेको थिएन हेर्नुहोस्। हामीलाई त जग्गा मिलाउनै पर्ने भयो नि त, 28 बिघा पाउने हो अघि। धरानमा घडेरी थियो, विराटनगरमा घडेरी थियो, पहाडमा जग्गा थियो, हामीलाई त मिलाउनै गाह्रो पऱ्यो नि, पऱ्यो कि परेन? अहिले त्यो हेर्नुहोस् त, गिरिबन्धुले त्यो 400 बिघाको हाराहारी जग्गा के अरे ऊ गर्यो, रिजालहरूले इटरीमा गरेछ टाँसीको, हो कि होइन? उनीहरूले इन्डस्ट्री गर्छ, काम हुन्छ, जनताले काम पाउँछ, गभर्मेन्टको इन्कम बढ्छ भनेर दिएको हो नि। उहाँको हेर्नुहोस् न, उहाँले दुईवटा चिज बडा स्पष्ट, ओलीजीले केही लुकाएकै छैन भने उहाँले एउटा 4 बजे बेलुका अस्तिको दिन हो क्या अरे एउटा प्रेस मिट जस्तो गर्नुभयो र उहाँले के भन्नुभयो भने जसको लागि अध्यादेश ल्याएको हो त्यसले पो बुझ्ने त, जसको लागि ल्याएको छैन तिनले किन बुझ्ने भन्नुभयो। त्यहाँ वरिपरि वरिपरि त व्यापारी मात्रै थियो।
भनेपछि उनीहरूले बुझ्छ।
चन्द्र ढाकाले बोलेको मैले सुने, 4-5 जना मारवाडीले समर्थन गरेको सुने मैले। अघि आम जनताको लागि पो ल्याउनु पर्ने,
बरु यस्तो लड्नुभन्दा बरु के हुन्छ, यो कतिवटा राजनीतिक दल छन्, कसको भागमा होइन प्रोपोर्सनको हिसाबले कति पर्छ, सर्लक्क बाँडे भइहाल्यो नि, देशै बाँडे हुन्छ नि बरु होइन, टुक्रा टुक्रा
त देश बाँकी छ र, देश बाँकी छ भन्नुहोस् त।
होइन, सरकारी जमिन के के अब बाँड्ने हो बाँडे हुन्थ्यो, जनतालाई चाहिँ चाहिँदैछ।
हेर्नुहोस् न, महिनाको 1.5 खरब रुपियाँ बाहिर यिनीहरूले भाइ बिना पठाएर त्यही खाइराखेका छन् नि यिनीहरूले। त्यो त मान्नुहुन्छ तपाईँ? यस्तो सजिलो जनता भेट्छ? त्यो पैसा राष्ट्र निर्माणमा लगाउनु पर्ने हो कि होइन? गभर्मेन्टको काम त त्यो हो नि त। अर्को चिज उहाँले के भन्नुभयो भने जग्गामा घर बनिसक्यो, अब न त्यो ब्याङ्कले लिन्छ, न ब्याङ्कले तिर्छ, न बेच्न पाउँछ भनेपछि त्यो बनाउने चाहिँ कसले दियो सरकारी जग्गामा गिरिबन्धुकोमा भन्नुहोस् त? यो त जग्गा लुट्ने, मैले तपाईँलाई भने नि, अगर यिनीहरूको बस चल्यो भने 10 लाख हेक्टरभन्दा कम जग्गा यिनीहरूले बाँड्दैनन् हेर्नु। र 5 अरब CFT भन्दा काठ यिनीहरूले तलमाथि के अरे अपचलन गर्दैन हेर्नुहोस्। त्यो त खरबौँको हो नि, खरबौँ। अघि मैले भने नि 400 रुपियाँ तपाईँलाई सलामी के अरे काठ व्यवसायीहरूसँग लिनु हो भने 400 रुपियाँ दिन्छ हेर्नुहोस्। त्यो त रोयल्टीमा पाउँछ उसले, रोयल्टी र बजारको भाउमा 75% को फरक, चार दोब्बरको फरक छ। किनभने जग्गा उसको भयो, जग्गा उसको भयो भने रुख पनि अटोमेटिकली उसको भयो, भयो कि भएन? किन उसको जग्गाभित्रको सबै चिज उसको हो कि होइन?
हो त,
त्यहाँ कुवा खन्यो भने पानी उसैको हो नि त, त्यहाँबाट ढुङ्गा निक्ल्यो भने पनि उसैको हो नि त।
हो त,
जसको माटो हुन्छ त्यसको मुनिको भएको चिज सबै त्यसको हो नि त। त्यो काठ चाहिँ तपाईँले रोयल्टीमा पाउँछ, 1000 रुपियाँमा पाउँछ, त्यसको दाम बजारमा चाहिँ 3000 छ, अनि तपाईँलाई 500 दिन्छ, अनि तपाईँले छुटपुर्जी बनाइदिन्छ वन विभागले, अनि 400 गर्दाखेरि 20 खरबको कुरा आयो कि आएन भन्नुहोस् त?
आयो त।
त्यो 20 खरब चाहिँ के गर्छ यिनीहरूले ल सोध्नुहोस् न। तर त्यो खान पाउँदैन। यसमा तपाईँलाई के अरे एफएओले होइन युएनले नै रोक्छ नि यिनीहरूलाई। आज भन्नुहोस् न, यो फेरि मजाको कुरा तपाईँलाई म भनौँ युवराज भाइ, मैले निजगढ एयरपोर्टको 8000 हेक्टर क्लियर गर्दाखेरि मैले सबै प्राइम मिनिस्टर शेरबहादुरजीदेखि लिएर माधव नेपालसम्मलाई मैले के भनेको थियो भनेदेखि 36,000 हेक्टरमा उ गर्नुपर्छ, के अरे वृक्षारोपण गर्नुपर्छ वनको नियमले। हामी 3 लाख हेक्टर डिग्रेडेड फरेस्टमा एग्रो फरेस्ट्री गर्ने गरिकन गरिबीको रेखा मुनिलाई दिउँ भन्ने कुरा भाग मैले भनेको थियो। त्यसैको अपभ्रंश हो यो। हेर्नु, आइडिया त मेरै हो, तर मेरो आइडिया के हो भन्नुहुन्छ भने त्यो 8000को वृक्षारोपण गर्नुभन्दा एग्रो फरेस्ट्री गरिदिँदाखेरि त रुख त लगाउनु पऱ्यो नि। यहाँ त रुख काट्ने नियम भयो क्या। हामी चाहिँ रुख लगाएर एग्रो फरेस्ट्री गरेर 40 वर्षपछिको या 25 वर्षको रोटेसन हुन्छ, त्यो उनीहरूले चाहिँ रुखै लगाएर मात्रै, जस्तो अहिले गिरिबन्धुकोमा चिया लगाउनु पर्छ नि त, त्यो किसिमको साइकल गरेर जङ्गल पनि बाँच्ने, रुखको सङ्ख्या पनि बढ्ने, गरिबीको रेखा मुनिले पनि त्यो चिजमा चाहिँ आफूलाई सर्भाइभ गर्ने। आफ्टर 25 इयर्स त मान्छे करोडपति हुन्थ्यो। यो चिज हेर्नुहोस्, तपाईँलाई एउटा मजाको कुरा भनिदिउँ। प्रचण्डजीको भाइ डाक्टर गङ्गाराम दाहाल, उहाँ नै हो के अरे एफओले हेर्छ क्या वन चाहिँ, Food and Agriculture Organization of युएनले जङ्गल हेर्छ, यो क्षेत्रको उहाँ नै हो प्रतिनिधि। हेर्नुहोस्, फेरि उहाँले पिएचडी गरेको एग्रो फरेस्ट्रीमै हो, हेर्नुहोस्।
ए।
हो कि, त्यस कारणले वनको उहाँले हेर्नुहुन्छ। उहाँलाई मैले बोलाएर प्रचण्डजीसँग कुरा गरेको। मलाई प्रचण्डजीसँग टाइम एपोइन्टमेन्ट मिलाइदिएर, इङ्ल्यान्डमा बस्नुहुन्छ, इङ्ल्यान्डबाट टाइम मिलाइदिएर त्यहीँ मैले फर्स्ट टाइम प्रचण्डजीलाई भेटेको। हेर्नुहोस्, मैले त एफएओबाट म EIA यस्तो बनाइदिन्छु जुन चाहिँ EIAले पनि के अरे एफएओले पनि एप्रुभ गरिदियोस्, किनभने EIA को विषयमा त मुद्दा चलेको थियो नि त 3 वर्षसम्म। तपाईँ त म सँगसँगै हुनुहुन्छ नि यो विषयमा त, हो कि होइन? त्यो मुद्दा जिताउनेमा पनि के अरे डाटा दिने मान्छे त म हुँ नि त, टेक्निकल सपोर्ट दिने मान्छे त मै नै हो नि गभर्मेन्टलाई त। त्यो चिज होइन भने अहिलेको क्यानको चिफलाई सोध्नुहोस्, त्यस बेलाको सञ्जीवलाई सोध्नुहोस्, त्यस बेलाको क्यानको चिफलाई। म त त्यसरी इन्भल्भ छु नि। तर मैले त्यो चिज गरेको हुनाले मलाई डर अब यो, किनभने म यसमा डिपली भिजेको र मलाई यसका टेक्निकल एस्पेक्ट्सहरू मलाई सबै चिज थाहा छ। फरेस्ट्रीमा म कुनै पनि फरेस्ट अफिसरभन्दा टेक्निकली म कमजोर छैन, किनभने उनीहरूका सबै म्यानुअल मैले पढेको छु। त्यस कारणले त्यो भयो भनेर भने कसैले पनि यो रिट हाल्यो भनेदेखि साँची र प्रमाण दिन म जान्छु सर्वोच्चमा
यसको विषयमा।
यस विषयमा अघि। र त्यो भयो भने यो सरकार ढल्ने त्यो हुन्छ। 20 तारिकपछि कसैले हाल्यो, मलाई बडा खुसी भएको छ। म के अरे न्यौपानेजीसँग मलाई एकपल्ट फोन गराइदिनु होला तपाईँले, होइन? मैले उहाँहरूलाई सपोर्ट गर्छु अगर रिट हाल्ने हो भने। यो 19वटा जसमा पनि मैले त्यहाँ पार्टिसिपेट गर्नु पर्दैन, मलाई डकुमेन्ट्स पठाइदिने, मेरो एक्सपर्टिज जेमा छ त्यो चाहिँ म भनिदिन्छु।
हुन्छ, हस्, thank you very much Shyam sir.
Thank you.